देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली भाषाभाषी दाजुभाइ दिदीबहिनी आमा बुवा सबैजनालाई म सामुएल शर्माको तर्फबाट जय मसीह भन्न चाहन्छु। अनि विशेष धन्यवाद परमेश्वरलाई कि यो समय उहाँले जुटाइदिनु भयो। अनि धन्यवाद भन्न चाहन्छु हाम्रो नेपालमा रहनुभएको विश्वास थापा, उहाँले मलाई यो समय दिनुभएको छ। उहाँ चाहिँ नेपालमा रहेर अहिले यो कोरोनाको महामारीको बिचमा पनि थुप्रै सहायताहरू पुर्याइरहनु भएको छ। परमेश्वरलाई धन्यवाद होस्, वचन टिभीलाई धन्यवाद होस्। अनि यो प्रार्थना गर्छु परमेश्वरसँग कि वचन टिभीलाई परमेश्वर तपाईँले आफ्नो छोराछोरीको माझमा मजाले चलाउनुहोस् भनेर म प्रार्थना गर्छु। मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूको माझमा यो बिहानी आज परमेश्वरको वचनबाट केही कुराबाट तपाईँहरूलाई हौसला दिन चाहन्छु। अनि विश्वास गर्छु यो वचनले तपाईँहरूको जीवनमा एउटा नयाँ उत्साह थप्नेछ। प्रभुलाई महिमा होस्। हुन्छ, सानो प्रार्थना गर्छु, वचनलाई अघि बढाउँछु। हालेलुया, हालेलुया, हालेलुया। सर्वशक्तिमान परमेश्वर पिता, पुत्र, पवित्र आत्मा, प्रिय परमेश्वर, यो बिहानीको समय म अनि विश्वास थापाज्यू, उहाँको टिम जति पनि छौँ प्रभु, हामी सबैजना तपाईँको प्रिय पुत्र येशूको नाउँमा तपाईँको सिंहासनको नजिक आउँछौँ बाबा। उघारिएको स्वर्गमुनि तपाईँले हामीलाई जो जिम्मेवारी दिनुभयो सेवाकाई गर्नको लागि, तपाईँको राज्य विस्तार गर्नको लागि प्रभु, आज यो उघारिएको स्वर्गमुनिबाट हामी तपाईँलाई धन्यवाद भन्छौँ। पवित्र आत्मा, हामी जान्दैनौँ तर तपाईँ सबै कुरा जान्नुहुन्छ। प्रभुले भन्नुहुन्छ, म तिमीहरूलाई सहायता गर्ने तिमीहरूको सहायक पठाउँछु। तपाईँ हाम्रो सहायक हुनुहुन्छ, हामीलाई सिकाउनुहुन्छ, हाम्रो माझमा तपाईँ एसिस्टेन्ट भएर हामीलाई सहायता गर्नुहुन्छ। पवित्र आत्मा, यस घडी हामी जान्दैनौँ तर तपाईँ सबै कुरा जान्नुहुन्छ। तपाईँको हातमा हाम्रो आत्मा प्राण जीवनलाई सुम्पन्छौँ। डिस्टर्बेन्सको सबै स्पिरिटहरूलाई हामी तपाईँको नाममा इन्कार गर्छौँ। पवित्र आत्मा, तपाईँ हामीमाथि ओर्लनुहोस्, हामीलाई अगुवाई गर्नुहोस्, तपाईँभित्र हाम्रो पहिचान बनाउनुहोस् प्रभु। धन्यवाद दिन्छौँ, बिन्ती प्रार्थना चढाउँछौँ पिता, तपाईँको प्रिय पुत्र येशूको नाममा सुनिकन ग्रहण गर्नुहोस्। आमेन। हालेलुया। परमेश्वरलाई धन्यवाद। प्रिय, मलाई जब विश्वासीले हिजो भन्नुभयो कि सामुएलज्यू तपाईँ केही छोटो वचन लिएर आउनुहोस् है, अनि हिजो बेलुकाको वार्तालाप थियो, म गाडीमा त्यसै जाँदै थिएँ। अनि हाम्रो अहिले नेपाली जगतमा पवित्र आत्मामाथि हमला चान्चुने छैन, सबैतिरबाट पवित्र आत्मामाथि हमला छ, वरदानमाथि हमला छ। अनि यो विषयमा म पवित्र आत्मासित खुब रोएँ। पवित्र आत्मा, अब तपाईँले यी दिनहरूमा यस्तो तपाईँको छोराछोरी खडा गर्नुहोस् जसले यो सबै कुरा चिरफार गर्न सकुन्। पवित्र आत्मा, तपाईँले अब त्यो शक्तिशाली छोराहरू खडा गर्नुहोस् तपाईँले नेपाली जातिमा भनिकन उहाँसित धेरै बेर रोएँ। अनि गाडीमा जाँदै गर्दा अनि मलाई एउटै कुरा आयो, पवित्र आत्मा चाहिँ हाम्रो पहिचान हुनुहुन्छ। आज म यो त विषयमा तपाईँहरूको माझमा केही कुरा राख्नेछु, अनि अगमबानी गर्ने अगमवक्ताहरूको विषयमा केही कुरा राख्नेछु। अनि विश्वास गर्छु तपाईँहरू यो वचनबाट उत्साहित हुनुहुनेछ। परमेश्वरलाई फेरि पनि धन्यवाद होस्। प्रिय, जब येशू ख्रीष्ट यस संसारमा आउनुभयो अनि तपाईँ हामीलाई थाहा छ उहाँको आगमन पनि पवित्र आत्माद्वारा भयो। पवित्र आत्माले नै ग्यारेन्टेड गर्नुभयो कि अब संसारमा चाहिँ एउटा उद्धारकर्ता आउँदै हुनुहुन्छ, मुक्तिदाता आउँदै हुनुहुन्छ, जसले चाहिँ मानिस जातिलाई जीवन दिनुहुनेछ, पापबाट मुक्ति दिनुहुनेछ भनिकन पवित्र आत्माद्वारा घोषणा भयो। प्रिय, अनि पवित्र आत्माद्वारा नि हामीलाई थाहा छ कन्या मरियमको गर्भमा चाहिँ प्रभु येशूको जन्म रच्नुभयो, प्रभु संसारमा आउनुभयो। त्यसपछि म हेर्दै गएँ, जब यर्दन नदीमा प्रभु बप्तिस्मा लिन जानुभयो अनि परैबाट यूहन्नाले उहाँलाई देखे अनि भने, वाह, उहाँ हेर थुमा आउँदै हुनुहुन्छ, हाम्रो पापलाई उठाइ लैजाने थुमा आउँदै हुनुहुन्छ। अनि जब प्रभु यर्दन नदीभित्र प्रवेश गर्नुभयो, यूहन्नाले भने, प्रभु तपाईँ बप्तिस्मा लिने, मैले पो तपाईँबाट लिनु जरुरी छ, तपाईँ कसरी मबाट बप्तिस्मा लिनुहुन्छ? मेरो हैसियत के हो र परमेश्वर, म तपाईँलाई बप्तिस्मा दिउँ? मेरो हैसियत त तपाईँको जुत्ताको चाहिँ फित्ता खोल्ने योग्यको पनि छैन भनेर यूहन्नाले भन्दै गर्दा प्रभुले भन्नुहुन्छ, हामी अलिक गहिरेर जान्छौँ भने यूहन्ना, त्यो तपाईँलाई म त्यो टपिक्समा अलिक गहिरेर लान्छु, यसरी भन्छु, यूहन्ना हेर, संसारका यी शास्त्री फारसीले पनि एउटा आरोप लाउँदैछन् कि प्रभु तपाईँको बसाइ ती पापीहरूसित छ, तपाईँ पापीहरूसित खानपिन गर्नुहुन्छ, हिँड्नुहुन्छ। अनि प्रभुले भन्नुहुन्छ अहिलेलाई तिमी त्यस्तै हुन देऊ, यो धार्मिकतालाई पुरा गर्न देऊ। तिनीहरूले पनि जान्नुहुन्छ पापको पश्चाताप बप्तिस्मा हो र मैले लिनुपर्छ भनेर। जब प्रभुले चाहिँ यूहन्नाको हातबाट बप्तिस्मा लिनुहुन्छ, बप्तिस्मा लिँदै गर्दा माथि स्वर्गबाट परमेश्वरको आवाज आएको छ, यी चाहिँ मेरा प्रिय पुत्र हो। अनि यसरी भन्छ, पवित्र आत्मा चाहिँ ढुकुरको रूपमा येशूमाथि ओर्लन भयो। पवित्र आत्मा जब ओर्लन भयो, स्वर्गले आवाज दियो, यी मेरा प्रिय पुत्र हो। येशूको पहिचान त्यहाँ परमेश्वरले पवित्र आत्माद्वारा गर्नुहुन्छ। मेरो प्रिय, तपाईँ र म आज पवित्र आत्माको कुरा गर्छौँ, ओठले धेरैचोटि पनि भन्छौँ, तर म आज तपाईँलाई एउटा कुरा भन्छु, पवित्र आत्मामा हुनु, पवित्र आत्माभित्र हुनु, पवित्र आत्मा आत्मा भनेर ओठले सम्बोधन गर्नु र पवित्र आत्मासित हिँड्नु, यी सबै फरक कुरा हो। अनि पवित्र आत्माको बप्तिस्मा हुनु, पवित्र आत्माले छोपिनु, पवित्र आत्माभित्र जिउनु अझै ठुलो कुरा हो। प्रिय, हामी यो फरकलाई जान्नुपर्छ। आज संसारमा इभन क्याथोलिकहरूले पनि, जसले पवित्र आत्मालाई मान्दैनन्, उनीहरूले पनि पवित्र आत्मा भन्छन्। म एक दुईवटा क्याथोलिक चर्चमा गएँ, क्याथोलिक मान्छेहरूलाई भेटेँ यहाँ, अनि उनीहरूले पनि होली स्पिरिट भनेर बोलाउँछन्, तर ओठले मात्र, न त उनीहरूले पवित्र आत्माको दान वरदानको कुरा गर्छन्, न त पवित्र आत्माको चाहिँ फलको कुरा गर्छन्, ओठले मात्र गर्छन्। आज प्रिय, आज संसारमा यही भइरहेको छ। तपाईँ र मैले एउटा बुझ्नुपर्ने कुरा के हो भने, यदि हामी पवित्र आत्माको फललाई मान्दैनौँ, पवित्र आत्माको वरदानलाई मान्दैनौँ भने हामी पवित्र आत्माको विरोध गर्दैछौँ। प्रिय, हामी जब तपाईँ विचार गर्नुहोस्, फललाई नै हामी विरोध गर्छौँ। यो मेरो एउटा हात छ, यो हातमा औँलाहरू छन्, अनि यो हात चाहिँ शरीरसँग जोडिएको छ। पवित्र आत्मा परमेश्वर हुनुहुन्छ, उहाँ एउटा व्यक्ति हुनुहुन्छ, व्यक्तित्व बोकेको व्यक्ति हुनुहुन्छ। अनि म हात हात भन्छु, तर म औँलाको विरोध गर्छु। मेरो औँलालाई म सक्रिय गर्दिनँ भने डुले हातले म के गर्न सक्छु? या आज पवित्र आत्मालाई डुलो बनाएर चाहिँ विश्वासीहरूले चलाएको देख्दछु। म तपाईँलाई हौसला दिन्छु, म कुनै जान्ने भएर तपाईँको माझमा आएको छुइनँ। प्रिय, म तपाईँलाई भन्छु, मेरो जीवन कस्तो थियो भनेर तपाईँ जान्न चाहनुहुन्छ भने मेरो जीवन त मेरो प्रिय त्यो नालीको किराको बरु मूल्य होला। त्यो नाली, फोहोर नाली काठमाडौँमा नेपालमा तपाईँले देख्नुभएको छ, ठुलो ठुलो नालीहरू, त्यहाँभित्र किराहरू स्याउँछ, त्यसको के महत्त्व हुन्छ प्रिय? त्यो नालीभित्रको किरालाई कसले महत्त्व दिन्छ? म त त्यो जीवनमा थिएँ, त्यो जीवनबाट मलाई प्रभुले त्यो नालीको किरालाई निकालेर ल्याउनु भयो। अनि जे गर्नुभयो, आजको दिनसम्म जसरी उठाउनु भयो प्रिय, त्यो संसारको कुनै मान्छेलाई सम्भव थिएन, मात्र मेरो प्रभुलाई सम्भव थियो। उहाँले यहाँसम्म उठाउनुभयो। आज मसँग जे छ, म त यो हैसियतको मान्छे नै, जे छ मलाई परमेश्वरले जे बनाउनु भयो, म सधैँ परमेश्वरलाई धन्यवाद भन्छु। पवित्र आत्माले मेरो जीवनमा ठुलो उथल पुथल ल्याउनु भयो। म पनि एउटा विश्वासीको जीवन जिउँथेँ, विश्वास गर्थेँ, पवित्र आत्मा भन्थेँ, तर पवित्र आत्माको त्यो आगोको अनुभव मैले गरेको थिइनँ, पवित्र आत्माको छुवावटलाई मैले अनुभव गरेको थिइनँ, पवित्र आत्माको आवाजलाई मैले सुनेको थिइनँ। जब प्रिय एक दिन दार्जिलिङमा रोदा आमाले एउटा सेवाकाई गर्दै हुनुहुन्थ्यो, अनि त्यो सेवाकाईमा हजारौँ मान्छेहरू थिए। अनि जब आमाले त्यो पवित्र आत्माको कार्यलाई घोषणा गर्दै हुनुहुन्थ्यो, मानिसहरू निको हुँदै थिए। त्यति मात्र होइन मेरो प्रिय, त्यो सेवा गर्ने ठाउँबाट 100 फिट माथि रोडमा हिँड्ने मानिसहरू, त्यो फोहोर टिप्ने कबाडी मानिसहरू, तिनीहरू माथि अभिषेक भएर लडिरहेका थिए। मैले त्यो कार्यलाई देखेको थिएँ। जब आमा मेरो नजिक आएर मलाई छुनुभएको थियो, म डङ्ग पछाडिएर आँखाभरि आँसु पारेर उहाँहरू यही भन्थेँ, प्रभु म तपाईँको काम गर्छु। त्यो दिनको मैले प्रभुसित गरेको करारलाई म सधैँ सम्झन्छु। त्यसपछि पवित्र आत्माको इच्छा ममा जागो अनि आमासित गएँ, सङ्गतिमा बसेँ। जब हामीले अन्य भाषाहरू पायौँ, जब अन्य भाषामा म कन्सियस भएर बोल्दै थिएँ, त्यतिखेर म आमाको दर्शन देख्दै थिएँ।
आमाको जीवनमा आउने कुरा देख्दै थिएँ, आमाले प्रेयर टावरको लागि प्रार्थना गर्दै थियो, प्रेयर टावरको ठाउँहरू देख्दै थिएँ। प्रिय, यसरी पवित्र आत्माले हाम्रो जीवनमा काम गर्दै गर्नुभयो। अनि थुप्रैको जीवनमा मैले आयुहरू बोलेको छु। कसै मर्न आँटेको मान्छेले हृदय गराउँदै मलाई प्रार्थनाको विषय राख्दा त्यो मानिसहरू पवित्र आत्माद्वारा निको मात्र भएनन्, उनीहरूको जीवनमा आयुहरू पनि बलियो। अनि केही मानिसहरू आज यी आयु बोलेको मान्छेहरू बिते, यो अन्य जातिहरू थिए। म तपाईँलाई एउटा कुरा भन्छु, जहिले पनि परमेश्वरले एउटा कन्डिसन राखिदिनु भएको छ, हेर तँलाई म यो गर्छु यदि तैँले मैले भनेको यो गरिस् भने। तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु, जब चाहिँ त्यो नामान त्यो कुष्ठरोगी चाहिँ एलिसा भएको ठाउँमा आएको थियो, अनि एलिसा एउटा ठुलो मानिस आएको थियो, अनि एलिसाले चाहिँ उसलाई यसरी भन्छ, 7 चोटि गएर यर्दन नदीमा चाहिँ डुबुल्की मार। त्यसले घमण्ड भित्रबाट ल्याउँछ, कसरी मार्नु म, के मेरो देशमा राम्रो राम्रो नदीहरू छैनन् र, सफा सफा नदी छैनन् र म त यर्दनमा गएर डुबुल्की मारौँ, त्यो डुबुल्कीले मारेर म निको हुने भए त मेरै देशमा गएर म गरिहाल्छु नि भनेर उसले चाहिँ घमण्ड पालेर जाँदा अनि पछि उसको नोकरले भन्छ, मालिक तपाईँ त बिरामी मान्छे हो, यदि तपाईँलाई योभन्दा ठुला कुरा गर भनेर कसैले भनेको भए पनि तपाईँ निको हुन यो गर्नुहुन्थ्यो, तर तपाईँलाई त कुनै ठुलो कुरो गरेन, तपाईँलाई त 7 चोटि डुबुल्की मार मात्रै भनियो, किन हामी यो कुराबाट पछि हटौँ भनेर भन्दाखेरि के हुन्छ त, जाउँ न त भनेर उसले जब डुबुल्की मार्छ ऊ कुष्ठरोगबाट निको हुन्छ। मेरो प्रिय, यदि उसले त्यो डुबुल्की मार्दैन थियो भने ऊ निको हुँदैन थियो। त्यो कन्डिसनको कुरा थियो। मैले पनि केही मानिसहरूलाई यसरी बोल्दाखेरि उनीहरू त्यो समय निको भए, केही समय जिए, तर परमेश्वरलाई कहिले पनि उनीहरूले पछ्याएनन्। मैले एउटै कुरा भनेको थिएँ, तपाईँले अब परमेश्वरलाई पछ्याउनुपर्छ, येशूलाई विश्वास गर्नुपर्छ। तपाईँलाई आज तपाईँ निको भएको, तपाईँ यो केही समय जिएको येशूको कारण हुनुहुन्छ। परमेश्वर चाहनुहुन्छ अब तपाईँले पुरा पुरा रूपमा उहाँलाई विश्वास गरेको। तर ती मानिसले कहिले परमेश्वरलाई विश्वास गरेन, ती मान्छेको परिवारले कहिले परमेश्वरलाई विश्वास गरेन, ती मान्छे फेरि आफ्नै संसारको ढाँचामा चल्न थाले। मेरो प्रिय, जब तपाईँ नदीमा खस्नुहुन्छ अनि तपाईँलाई बचाउने मान्छे किनारा किनारा दौडेर यसरी भन्छ, ए मित्र आऊ, म तिमीलाई हात दिन्छु, मेरो हात पक्र, म तिमीलाई बाहिर निकाल्छु। त्यो किनारा किनारा दौडिने मान्छेले तपाईँलाई हात दिँदै गर्छ, तर तपाईँ त्यसको हात पक्रिनु भने प्रिय तपाईँ बगेर जानुहुन्छ। यसकारण विश्वास हामीले गऱ्यौँ भने ठुलो ठुलो कुरा गर्न सक्छौँ। र तपाईँलाई म आज एउटा कुरा भन्नुपर्छ, मैले परमेश्वरलाई यो धन्यवाद दिने अवसर पनि पाएको छु। मेरो आमा यो काठमाडौँको भक्तपुरको क्यान्सर हस्पिटलमा अहिले एडमिट हुनुहुन्छ, अहिले हुनुहुन्छ। देवमाया पोखरेल हो उहाँको नाम। मेरो आमा अति धेरै बिरामी हुनुहुन्छ, तर मलाई परमेश्वरले बोल्नुभएको छ, म तेरो आमालाई 10 वर्ष म परमेश्वरलाई भरोसा गरेँ। मेरो आमाको वेट जम्मा 31 किलो, अनि आमाको पेटमा चाहिँ 1.5 किलोको ट्युमर पलाएको रहेछ। त्यसले तिसा तिसा सबै रोकेको। अनि आमालाई क्यान्सर भयो भनेको डक्टरले, अब आमासित कुनै आशा छैन भनेर हामीलाई भनेको। मैले केही दिनदेखि आमाको लागि प्रार्थना गरेँ। अनि जुन दिन मैले आमालाई प्रार्थना गर्छु त्यही दिन आमाको रिपोर्टहरू मैले बदलेको छु। मेरो परमेश्वरले रिपोर्ट बदलिदिनु भएको छ। डक्टरले गर्यो तपाईँको आमालाई क्यान्सर छ, मैले भने यूहन्ना 14:13-14 यसरी भन्छ, प्रभु येशूले भन्नुहुन्छ, तिमीहरूले कुनै कुरा मेरो नाममा माग्यो भने म पितालाई भनेर गरिदिन्छु। कति शक्तिशाली कुरा छ मेरो प्रिय। कुनै पनि कुरा तपाईँ घर माग्नुहोस्, जब माग्नुहोस्, तपाईँको जीवनमा एउटा प्रस्पेरिटीको लाइफ माग्नुहोस्, तपाईँको परिवारको उन्नति प्रगति माग्नुहोस्, तपाईँको कहाँ बाधा आएको छ त्यो कुरा फुकाउनुहोस्, भन्नुहोस् त, यो पदलाई तपाईँ घोषणा गर्न थाल्नुहोस् त, प्रभु तपाईँले भन्नुभएको छ कि मेरो नाममा कुनै कुरा माग्यो भने म पितालाई भनेर गरिदिन्छु। मलाई साह्रो हौसला दिन्छ यो पदबाट। अनि मैले चाहिँ यसरी घोषणा गरेँ, मैले कुनै लामो घुँडा टेकेर प्रार्थना गरेन, तर मैले भनेँ, प्रभु तपाईँको वचनलाई म विश्वास गर्छु, वचन तपाईँ हुनुहुन्छ। तपाईँले मेरो आमालाई जो डाक्टरले क्यान्सर भनेको छ त्यो क्यान्सरलाई म खारेज गर्छु, येशूको नाममा क्यान्सल गर्छु। पिता तपाईँले जवाब दिनुहोस्, तपाईँले येशूको नाममा कुरा गर्नुहोस्। जस्तो भने यो क्यान्सरको रिपोर्ट खारेज। तपाईँलाई म यहाँ झुट बोलिरहेको छैन। म भिडियो माग्नु छ भने मलाई आमाले 1.5 किलो ट्युमर निकालेको त्यो भिडियो पठाइदिनु भएको छ, भिडियो पनि म तपाईँलाई पठाइदिन सक्छु। त्यसपछि हिजोको कुरा, आमालाई आज अपरेसन गर्ने भयो, सबै थुप्रो कुरा बदल्दै बदल्दै ल्याएँ। अनि अपरेसन गर्नुपर्ने भयो, PCR test गरौँ, पोजिटिभ आयो। अनि डाक्टरले भन्छ अब आइसोलेसन गर्नुपर्छ 14 दिन, अपरेसन गर्न मिल्दैन। हिजो राति मैले फेरि प्रभुलाई भनेँ, प्रभु त्यो रिपोर्ट गलत, त्यो रिपोर्ट गलत। फेरि मैले यूहन्ना 14:13-14 घोषणा गरेँ अनि भने, तपाईँ येशूको नाममा त्यो रिपोर्ट गलत छ, भोलि मेरो आमाको अपरेसन हुन्छ, म यो कुरालाई विश्वास गर्छु, हुन्छ र त्यो शरीरको त्यो रोग हुन्छ, ट्युमर त्यो फ्याँकिन्छ। या यो डाक्टरले गरेको रिपोर्ट फेरि टेस्ट गरो, नेगेटिभ। दुईपल्ट टेस्ट गरो, नेगेटिभ। आमाको अपरेसन भयो, ट्युमर निकालेर फ्याँकिएको छ। बिहान आमाको मुख हेरेँ, आमासित बोल्न पाएँ। मेरो परमेश्वरलाई धन्यवाद होस्। मलाई चाहिँ यो विश्वास यति साह्रो पलायो कि कसरी भन्दा म तपाईँलाई भन्छु, म त केही नभएको मान्छे, साँच्चै नै भन्छु, म संसारमा कुनै हैसियत नभएको मान्छे। अनि मेरो लागि विश्वास गर्नुदेखि अर्को बाटो थिएन। मलाई ठुलो ठुलो कुरा चाहिएको थियो। म कसैको अगाडि अब म तल भएर होइन, म परमेश्वर, म घोषणा गर्थेँ, तपाईँ हाम्रो राजा हुनुहुन्छ, संसारको राजाहरूको पनि राजा हुनुहुन्छ। प्रभु हामी तपाईँको त राजकुमारहरू हो। तपाईँको वचनले भन्छ तिमीहरू मेरो छोराछोरी मेरो राजकुमार भएको कारण राजाका दरबारमा तिमीहरूलाई स्वागत हुन्छ। तिनीहरूका रानीहरूले तिमीहरूलाई दरबारको उच्च स्थानमा स्वागत गर्छन्। तिनीहरूका राजकुमारहरू तिमीहरूको खुट्टामा लोट्नेछन्, तिमीहरूले तिनीहरूमाथि हात राख्नेछन्। परमेश्वरले भन्नुहुन्छ, शक्तिशाली कुरा। म परमेश्वरको वचनलाई घोषणा गर्छु। अनि जब मैले परमेश्वरको वचनलाई घोषणा गर्दाखेरि म केही नभएको जिरोको मान्छेले थुप्रो कुराहरू पक्रिन थालेँ। मलाई यो विश्वासको लेभल यस्तो हाई भएर गयो थियो। आज मलाई लाग्छ म जे बोल्छु, पोजिटिभ कुरा जे बोल्छु, कसैको भलाइको लागि जे बोल्छु, 100% कुरा हुन्छ। मलाई डाउटै छैन, मलाई त डाउटै छैन। म साँच्चै तपाईँलाई जोडले चिच्याएँ भने म स्वर्गदूतहरू नै झारिदिन्छु। मलाई त्यो विश्वास पलाएको छ। अनि म तपाईँलाई भन्छु, मुखले विश्वास गर्छु भन्नु, कामले विश्वास गर्छु भन्नु, अनि तपाईँले परमेश्वरलाई विश्वास गरेर जब तपाईँले पाउन थाल्नुहुन्छ त्यसको रमाइलो मजा अलगै हुन्छ। हामी त प्रभुको छोराछोरी हौँ, हामी त विश्वास गर्ने उहाँको छोराछोरी हौँ। अनि विश्वास भनेको के? तपाईँले हरेक परिस्थितिमा उहाँलाई पुरा पुरा विश्वास गर्नुपर्छ। त्यसले मात्र हाम्रो जीवनमा प्रभुको कार्यहरू चाहिँ हामीले देख्न पाउँछौँ, चाख्न पाउँछौँ। मेरो प्रिय, हामीले भन्दै थियौँ, अनि पवित्र आत्मा तपाईँले मेरो पहिचान हुन्छ। येशूलाई पवित्र आत्माले पहिचान चाहिँ संसारको अगाडि देखाइदिनु भयो। यदि परमेश्वर नबोलिदिनु भएको भए, पवित्र आत्मा आउनु नभएको भए येशूको पहिचान चाहिँ संसारले बुझ्दैन थियो। संसारले यी अचम्मका काम गर्ने मान्छे भनेर जान्दैन थियो। यो मान्छे हामीमा त अलग हो भनेर कुरा जान्दैन थियो। तर पवित्र आत्मा येशूमाथि आउनुभयो। त्यसपछि पवित्र आत्मा आइसकेपछि प्रभुको जीवनमा प्रभुले 40 दिनको उपवास बसिकन चाहिँ मानिसहरूलाई रोगहरूबाट निको पार्दै, विभिन्न सहरहरू घुम्दै है, मान्छेहरूलाई छुटकारा दिँदै, शैतानले सताएका मान्छेहरूबाट छुटकारा दिँदै, निको पार्दै प्रभुले आफ्नो सेवाकाईलाई अगाडि बढाउनुभयो। म तपाईँलाई भन्छु, चङ्गाईलाई अहिले मान्छेले विश्वास गर्छ। चङ्गाई पनि एउटा सुसमाचारको बाटो हो, एउटा भाग हो। अनि वरदानको चाहना तपाईँ र मैले औधी राखौँ, वरदानको चाहना औधी राखौँ। पावलले पनि भन्छ उत्कृष्ट इच्छा राखौँ। हामी इच्छा राख्छौँ, प्रभुलाई विश्वास गर्छौँ, माग्छौँ, शङ्का नगरी माग्छौँ। प्रभुले तपाईँहरू मेरो जीवनमा त्यो वरदान उहाँले अरू कसैको लागि राख्नुभएको छैन। वरदान तपाईँहरू मेरो लागि राख्नुभएको छ, फल तपाईँहरू मेरो लागि राख्नुभएको छ। प्रिय, एउटा जिज्ञास गर्नु न, चल्नुहोस् न, तपाईँ पनि माग्नुहोस् न, प्रभु मेरो जीवनमा यो किन हुँदैन? हुनैपर्छ, हुनैपर्छ। तपाईँलाई थाहा छ, हामी मत्ती 7:7 पाउँछौँ, त्यो पनि माग तिमीले पाउँछौ, ढकढक्याउ त ढोकाहरू खोलिदिन्छ भनेर भनेको छ। हामी मत्ती, मर्कुस, लुकामा पाउँछौँ है। यसरी भन्छ, तिमीहरू दुष्ट भएर पनि आफ्नो छोरालाई असल कुरा दिन जान्दछौ भने म पिताले जसले रचे, जसले बनाए, तिमीहरूलाई अति धेरै गरेर राम्रो कुरा दिन जान्दिनँ र भनेर परमेश्वरको वचनले त्यहाँ बुझाएको छ। यो के को विषय हो भनेको? माग त तिमीले पाउँछौ, ढकढक्याउ ढोका खोलेको छ, जसले माग्छ त्यसले पाउँछ। के को विषयमा भनेको? त्यो तल तपाईँ पढ्नुहोस् त, पवित्र आत्माको विषयमा भनेको। उहाँले भन्नुहुन्छ, म तिमीलाई बढ्ता गरेर दिन्छु, पवित्र आत्मा दिन्छु। यसकारण पवित्र आत्मा तपाईँ र मेरो पहिचान हुनुहुन्छ। अनि त रोमीको पुस्तकमा भन्छ, जतिले पवित्र आत्मा पाएका छन्, जति पवित्र आत्माले डोर्याएका छन्, तिनीहरू नै परमेश्वरका छोरा र छोरी हो। प्रिय, तपाईँ र मेरो पहिचान परमेश्वरमा पवित्र आत्माले छोरा र छोरीको बनाउनु भएको छ, छोरा र छोरीको बनाउनु भएको छ।
र आज तपाईँ पवित्र आत्मालाई विरोध गरेर उहाँमाथि लोयल भएर, नम्र भएर पुकारा गर्नुहोस्, पवित्र आत्मा म तपाईँलाई चाहन्छु। तपाईँको पवित्र आत्मा पाउनलाई एउटै अठोट चाहिन्छ। त्यो अठोट यस्तो हो कि तपाईँ यसरी भन्नुहोस्, आजको यो मे महिनाको 15 दिनभित्र म पवित्र आत्मा पाउँछु पाउँछु, यो मे महिनाको 10 दिनभित्र म पवित्र आत्मा पाउँछु पाउँछु, यो म महिनाभित्र म वरदानमा पाउँछु पाउँछु, म छोड्दै छोड्दैन। मागिराख्ने कुरा, मागिराख्ने कुरा जति तपाईँ माग्नुहुन्छ, परमेश्वरसित माग्दा हामी भिखारी हुँदैनौँ प्रिय, हामीलाई भिखारी भनिँदैन। संसारसित हात फैलाइराख्नु भयो भने तपाईँलाई भिखारी भन्छ, तपाईँलाई मङ्गन्ते भन्छ, तर तपाईँको भाव स्वर्ग र पृथ्वी रच्नुहुने परमेश्वर, शक्तिशाली परमेश्वर, सबै कुरा उहाँद्वारा बनाएको परमेश्वर, तपाईँ यस्तो बाउको छोरा, तपाईँसित माग्नुहोस्, तपाईँलाई उहाँले दिनुहुन्छ। तपाईँ र मलाई थाहा छ, मैले अस्ति पनि एउटा वचन सेयर गरेको छु कि त्यो न्यायाधीश र एउटा विधवाको स्टोरी तपाईँलाई आज म तपाईँलाई भर्सहरू लेखेको छैन, तर तपाईँ बाइबल पढ्नुभएको छ, म तपाईँलाई मेमोरी मात्रै गराउँदैछु आज। त्यो एउटा न्यायाधीश र त्यो एउटा विधवाको स्टोरी छ बाइबलमा। अनि त्यहाँ चाहिँ यसरी त्यो कठोर न्यायाधीश, त्यो न्यायाधीश संसारसित डर मान्ने न्यायाधीश छैन, त्यसलाई संसारसित मतलब छैन, संसारले के गर्छ भन्ने कुरा उसलाई मतलब छैन। तर त्यो न्यायाधीशकोमा एउटा विधवा चाहिँ खुरन्दार लाएर आइरहेको छ, अनि मेरो मुद्दा जिताइदियो भनिकन। अनि त्यो न्यायाधीशले यसरी भन्छ, म परमेश्वरको भय मान्दिनँ, मान्छेसित डराउँदिनँ, तर पनि यसले साह्रो गऱ्यो, मेरो घरमा आगुवाई गर्छ, आगुवाई गर्छ, दिगदारी लगायो, अब म यसलाई मेरो पिछा छुटाउन पनि यसलाई म जिताइदिन्छु भनेर जिताइदिएको छ। र मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने तपाईँ पनि त्यो खुरन्दार विधवा जस्तो पवित्र आत्मासित माग्नुहोस्, मागिरहनुहोस्। आजको दिनदेखि तपाईँ यो सुरु गर्नुहोस्, यो हप्ताभित्र मैले पवित्र आत्माद्वारा भरिनुपर्छ। तपाईँको चाहना छ भने यो हप्तामा मैले अन्य भाषा बोल्नुपर्छ, यो हप्तामा मलाई यो वरदान चाहिन्छ। मागिरहनुहोस्, मागिरहनुहोस्, विश्वासमा माग्नुहोस्, तपाईँले पाउनुहुन्छ। विश्वासलाई चाहिँ थुप्रै उदाहरण प्रभु येशूले दिनुभएको छ। तिमीले विश्वास गरेर माग्यौ भने त्यो देख्दैको छौ नि, त्यो पछाडि तिमीले देख्दैछौ नि, त्यो ठुलो पहाड पनि समुद्रमा जा भन, त्यो जान्छ। प्रभुले यसरी भन्नुहुन्छ। विश्वासले चाहिँ तपाईँले तपाईँको जीवनलाई चेन्ज गर्न सक्नुहुन्छ, ठुलो ठुलो काम गर्न सक्नुहुन्छ। प्रिय, आज हामी क्रिस्चियन भएर पनि हिजोको परिस्थितिबाट उठ्न सकेको छैनौँ, त्यही परिस्थितिमा रुमलिरहेका छौँ, हिजोको विगतले तपाईँलाई मलाई छोपिरहेको छ भने प्रिय, हामी कसरी एउटा सफल क्रिस्चियन जीवन जिउन सक्छौँ? तपाईँ र मैले एउटा आशिषको क्रिस्चियन जीवन जिउन, सफल क्रिस्चियन जिउन विश्वासका पाइलाहरू तपाईँले सार्नुपर्छ। फेरि म तपाईँलाई भन्छु, विश्वास चाहिँ तपाईँको साथी हो। विश्वासलाई तपाईँ कस्तो बनाउनुहुन्छ? लङ्गडो विश्वास बनाउनुहुन्छ कि एउटा प्यारालाइसिस भएको विश्वास बनाउनुहुन्छ? त्यसले त तपाईँलाई आफै हिँडाउँदैन। तपाईँ त त्यो लङ्गडो साथी लिएर तपाईँ केही काम गर्न सक्नुहुन्न। तर तपाईँ विश्वासले यस्तो बलियो विश्वास बनाउनुहोस् जो तपाईँसित बातचित गर्छ, जो तपाईँलाई सहायता गर्छ, जो तपाईँलाई मद्दत हरेक परिस्थितिमा गर्छ। त्यो विश्वास तपाईँ यस्तो साथी बनाउनुहोस्, यस्तो साथी बनाउनुहोस्, अनि त्यो साथीबाट तपाईँले सबै कुरा पाउनुहुन्छ। विश्वासले पवित्र आत्माको वरदान। मेरो प्रिय, विश्वासले पवित्र आत्माको वरदान। अनि आज तपाईँ विश्वास गर्छु भन्नुहुन्छ, पवित्र आत्मालाई विरोध गर्नुहुन्छ, तपाईँको विश्वास एक दिन हल्लिएर जान्छ। हावाले हल्लाउँछ नि पत्तालाई, कहिले उता हल्लाउँछ कहिले उता हल्लाउँछ, त्यसको आफ्नो एउटा स्थिर पोजिसन हुँदैन। त्यसरी नै आज तपाईँ विश्वासलाई नाम मात्रै लिनुहुन्छ, तर विश्वासलाई चलाउनुहुन्न भने तपाईँ त्यसरी हल्लिनुहुनेछ। अनि म तपाईँलाई आज फेरि एकपल्ट जोड दिएर भन्छु, विश्वास चाहिँ पवित्र आत्माको वरदान हो। विश्वासको मान्छे बन्नुहोस्। तपाईँको पहिचान चाहिँ के हुन्छ? यो विश्वासको मान्छे हो भन्ने कुरा हुन्छ। आफ्नो पहिचान बनाउनुहोस्। प्रिय, पवित्र आत्मा तपाईँलाई पहिचान दिनको लागि हुन्छ। पवित्र आत्माले तपाईँको पहिचान चाहिँ यस संसारमा मात्र होइन, अन्तिम दिनसम्म बनाउनुहुन्छ। पवित्र आत्मा के को लागि? आज पवित्र आत्मा तपाईँ र मेरो लागि यसकारण हुन्छ, यसकारण येशूले पठाउनुभयो कि आफ्नो स्थानलाई फुलफिल गर्न येशूले पवित्र आत्मा दिनुभयो। अनि यसरी भन्नुभयो, पवित्र आत्माले चाहिँ मेरो गवाही दिनुहुन्छ। पवित्र आत्माद्वारा गवाहीका कामहरू गर्छौ। अनि तपाईँ र मलाई पवित्र आत्माले चाउरी नपरेको दुलही चाहिँ, सिँगारिएको दुलही चाहिँ एक दिन बादलको सवारीमा पिताको सामु, येशूको सामु पस्किनुहुनेछ, भन्नुहुनेछ, हेर्नुहोस्, तपाईँले मलाई सुरक्षा गर्न दिनुभएको छोराछोरी, तपाईँले मलाई वास्ता गर्न दिनुभएको छोराछोरी, आज मैले यिनीहरूलाई दागरहित बनाएर तपाईँ अगाडि पस्केको छु, पवित्र बनाएर पस्केको छु। यिनीहरूलाई मैले पृथ्वीमा पवित्र राखेँ, यिनीहरूलाई मैले पवित्र पवित्र मात्रै राखिनँ, यिनीहरूलाई मैले पृथ्वीमा गलत काम गर्नुबाट रोकेँ। पिता, आज पापको दुनियाँले यिनीहरूलाई छुन सकेन, धार्मिकताको दुनियाँभित्र जोगाएर राखेँ। लिनुहोस् पिता तपाईँको छोराछोरी, लिनुहोस् येशू तपाईँको छोराछोरी भनेर तपाईँ र मलाई पवित्र आत्माले पस्किनुहुनेछ। प्रिय, यसकारण तपाईँ र मलाई पवित्र आत्मा आज अन्य भाषाको विरोध गर्नुहुन्छ। हामी मजाले बोल्छौँ, अन्य भाषा बाइबलले भन्छ हामी बुझ्दैनौँ, तर परमेश्वरसित बातचित गर्छौँ भन्छ। अनि परमेश्वरसित बातचित गर्नु संसारको मान्छेसित बोल्नुभन्दा भलाइ अनि असल कुरा हो। प्रिय, तपाईँ आफ्नो परमेश्वरसित बोल्न नसक्नुहोस्। संसारले के भन्छ, कसरी जिस्याउँछ, त्यो उसलाई छोडिदिनुहोस्। स्वतन्त्र छ त पवित्र आत्माले हामीलाई स्वतन्त्र, तपाईँलाई थाहा छ नि, पवित्र आत्माले हामीलाई स्वतन्त्र पार्नको लागि आउनुभएको छ। पवित्र आत्माले तपाईँ अनि मलाई स्वतन्त्र पार्नुभएको छ। विरोध गर्नेहरू गर्दै गर्छन्, तर तपाईँ पवित्र आत्मामा हुर्कन बढ्न नछोड्नुहोस्। तपाईँको पहिचान पवित्र आत्माले गर्नुहुन्छ। हालेलुया, परमेश्वरलाई धन्यवाद होस्। अनि यसरी पनि धेरैजनाले कमेन्ट गर्छन् कि धेरैजनाले अगमवाणी गरे तर पुरा भएन। मेरो प्रिय, परमेश्वरले भन्नुहुन्छ एउटा विशेष समयमा यो कुरा गर भनेर, तर त्यो पुरा भएन भने परमेश्वरको योजना त्यहाँ अर्कै छ भनेर तपाईँ र मैले थाहा पाउँदैनौँ। तपाईँ र मैले विरोध गर्नुपर्ने कुरा छैन। तपाईँलाई पनि एउटा स्टोरी भन्छु। निनवेमा जब 1,20,000 मान्छेलाई परमेश्वरले नष्ट गर्ने योजना बनाउनु भएको थियो, तपाईँ र मलाई थाहा छ, त्यहाँ योनालाई पठाउनु भयो परमेश्वरले। 40 दिनमा यो देश बर्बाद हुन्छ, नष्ट हुन्छ भनेको थियो। त्यो देशका मान्छेहरूले परमेश्वरप्रति लोयल भए, आफूलाई नम्र तुल्याए। राजाले राजकीय सुखलाई छोडिदियो, भाङ्राको लुगा लगाएर, च्यातिका लुगा लगाएर, शिरभरि खरानी घसेर एउटा भनौँ न त्यो हदसम्म परमेश्वरको अगाडि चाहिँ खानापिना 3 दिनभित्र, 3 दिनसम्म त्यो देशका मानिसहरू जनावरहरू कसैले केही नखाने भनेर एउटा भोकलाई पनि उसले त्यागिदिए र परमेश्वरसित टोटली समर्पित भए। हाम्रो परमेश्वर दयालु परमेश्वरको मन फर्क्यो। योनालाई भनिदिन्छ, अब म यो देशलाई नष्ट गर्दिनँ। योना रिसायो, गयो अनि तातो घाममा एउटा लौकाको, उम्रेको लौकाको झाडीमा सुत्न थाल्यो। प्रिय, परमेश्वरको योजना त सकिएको थियो, नष्ट गर्नु भन्छु भन्नुभयो, नष्ट गर्नु भएन, सकिएको थियो। तर परमेश्वरले योनालाई बुझाउनको लागि त्यहाँ अझै त्यो च्याप्टर पढेको छ। अनि परमेश्वरले चाहिँ योनालाई बुझाउनुहुन्छ। जब त्यो लौका तपाईँलाई मलाई थाहा छ सुक्छ, योनाको टाउकोमा घाम लाग्छ, योना रिसाउँछ। अनि परमेश्वरले भन्छ, योना, तैँले नरोपेको कुराले तँलाई छारी दिँदा खुसी भएछ। आज तैँले नरोपेको त्यो लौका मर्यो, त्यसको छारी हो त्यो, तर मसित रिसाउँदैछस्। हेर, तैँले रिसाउनु स्वाभाविक छ। त्यो निनवेका 1,20,000 निर्दोष मानिसहरू तिनीहरू मर्दै थिए, तर तिनीहरूले आफूलाई तुल्याए, नम्र तुल्याए। तिनीहरूले पश्चाताप गरे कि म परमेश्वरले तिनीलाई मारौँ, तिनीलाई बचाउनु पर्दैन। परमेश्वरले आफ्नो मोडलाई चेन्ज गरिदिनु भयो। मेरो प्रिय, तपाईँलाई मैले भन्न खोजेको कुरा चाहिँ तपाईँ आज संसारको अगमवक्तालाई नदोष गर्नुहोस्। परमेश्वरले एउटा अवस्थामा उनीहरूलाई कुनै कुरा देखाउनु भएको हुन्छ, उनीहरूले बताइदिएको हुन्छन्। अगमवक्ता भनेको परमेश्वरको प्रवक्ता हो। परमेश्वरले भनेको कुरा उनीहरूले भने, तर पुरा भएन, परमेश्वरको योजना अर्को हुन्छ। मेरो प्रिय, परमेश्वरलाई धेरै धेरै धन्यवाद होस्। त्यसै गरी चाहिँ अगमवक्ता परमेश्वरको प्रवक्ता हो, उसलाई चाहिँ परमेश्वरले सबै कुरा बताएको हुन्छ। त्यसकारण विरोध नगर्नुहोस्। तपाईँलाई म 2 राजा 19:20 पनि लान्छु। अनि 2 राजा 20 अध्याय सब तपाईँ पढ्नुहोस्। यहाँ राजा एउटा हिजकिया भन्ने छ, हिजकिया राजा भन्ने छ। अनि यो राजालाई चाहिँ यस्तो छ, यो राजा 2 राजा 19:19-20बाट तपाईँ पढ्दै जानुहुन्छ भने, त्यहाँ 19देखि पढ्दै जानुहुन्छ भने त्यो सन्बेरी भन्ने मान्छेले चाहिँ सन्बेरीको चाहिँ राजाले चाहिँ सन्बेरीले चाहिँ त्यो हिजकियाको राज्यलाई कब्जा गर्न आउँदै गर्दाखेरि अनि यसरी भन्छ, यसले आफ्नो दूतहरू पठाएर ती दूतहरूले चाहिँ हिजकियालाई भन्छ, त तेरो परमेश्वर भरोसा नगर, हामी यो देशलाई खत्तम पार्दिन्छौँ, अब हाम्रो राजाले सबैतिर देशलाई नष्ट पारिदिनुहुन्छ, त तुरुन्तै आत्मसमर्पण गर्दाखेरि चाहिँ हिजकिया अनि उसको राज्यका मान्छेहरूले त्यो पश्चाताप गरे, परमेश्वरसँग रुए कराए। अनि त्यो यशैया अगमवक्ता भएको ठाउँ गए। अनि यशैया अगमवक्ताले चाहिँ भनेको छन् 19:29देखि 31मा चाहिँ, अब तिमीहरूको देश नष्ट मात्र होइन, अब तिमीहरूले चाहिँ आफ्नो देशमा आशिष कुराहरू पनि खान पाउँछौ। तिमीहरूले चाहिँ यो साल नरोपेको अन्नहरू खान पाउँछौ, अर्को साल पनि खान्छौ, अनि तेस्रो साल चाहिँ तिमीहरूले मिहिनेत गर्छौ भनेर चाहिँ एउटा ग्यारेन्टेड गर्छ। अब तिमीहरू यो देशबाट जानु पर्दैन, तर यो देशमा तिमीहरूले असल कुराहरू खान पाउँछौ भनेर भनेको छ। प्रिय, त्यो थाहा छ परमेश्वरले चाहिँ कसरी त्यो एउटा शक्तिशाली राजालाई फर्काइदिनु भएको छ अगमवक्ताद्वारा, कस्तो कुरा गर्नुभएको छ। फेरि त्यही हिजकियालाई चाहिँ एलिसाले यसरी भयो, के अरे यशैयाले यसरी भन्छन्, 2 राजा 20 अध्यायमा चाहिँ हिजकिया बिरामी पर्छ अनि भन्छन् अब त मर्छस्। परमेश्वरले भन्नुहुन्छ तेरो घराना ठिक अब त मर्छस्, तेरो आयु सकियो भनेर भन्दा हिजकिया राजा चाहिँ भित्तातिर फर्केर रोयो भनेको छ। र पीडाका साथ त्यो राजा रोयो, परमेश्वरलाई सम्झना गर्यो, परमेश्वर म तपाईँको नजरमा त निर्दोष छु, मैले के गरेँ परमेश्वर, आज म यत्रो सजाय पाउँदैछु भनेर त्यो राजा गुवा गुवा गरेर रुँदा परमेश्वरको मन फर्किन्छ र त्यही अगमवक्ताद्वारा फेरि परमेश्वरले भन्नुहुन्छ, जा हिजकियालाई भनिदे, त्यसलाई मैले 15 वर्षको आयु दिएको छु। मेरो प्रिय, यो अगमवक्ताले यसरी परमेश्वरको प्रवक्ता भएर काम गर्नुहुँदा अगमवक्ताहरूको विरोध नगर्नुहोस्, अगमवक्ताहरूसित सङ्गत गर्नुहोस्। तर तपाईँसित एउटा परमेश्वरले दिएको वचनको शक्तिले चाहिँ तपाईँ झुटो र साँचो छुट्याउन आफै सक्नुहुन्छ। जुन अगमवक्ताको आत्मा अगमवक्ताहरूसित छ, तपाईँसित पनि परमेश्वरको पवित्र आत्मा हुनुभएको कारण पवित्र आत्माले तपाईँलाई सत्यको कुरा देखाउनुहुन्छ, सत्यको जानकारी दिनुहुन्छ, त्यो मान्छे झुटो हो कि साँचो भनेर तपाईँलाई बताइदिनुहुन्छ। परमेश्वरलाई धन्यवाद। परमेश्वरले तपाईँको पहिचान सधैँभरि बनाउनुहुन्छ, सधैँभरि बनाउनुहुन्छ। परमेश्वरलाई उनले आदर गर्नुहोस्, पवित्र आत्मामा दिनुहोस्, पवित्र आत्मासित भन्नुहोस्, पवित्र आत्मा मलाई प्याउनुहोस्, म पिउन चाहन्छु, म तपाईँको तिर्सना राख्छु। पवित्र आत्मा मलाई यो तिर्सना दिनुहोस् र मेरो तिर्सना बढाइदिनुहोस्। तपाईँको एउटा लिमिटमा आएर तपाईँ अन्य भाषा पाउनुभयो, अब मैले अन्य भाषा पाइहालेँ, अरू कुरा छैन भन्नु भएन। तपाईँ अझै त्यो वरदानको तिर्सना राख्नुहोस्। आज थुप्रैलाई खाँचो छ, चङ्गाईको खाँचो छ। मेरो प्रिय, आज चङ्गाईको विरोध त अरू संसारको मान्छेले गर्छ गर्छ, विश्वासीले धेरै गर्छ। अनि म एउटै कुरा भन्छु, उनीहरूले चङ्गाईको मात्र विरोध गरेको छैन, उनीहरूले चाहिँ पवित्र आत्माको विरुद्धमा उठेको छ। अनि यो सबै झुटो शिक्षा हो। तपाईँलाई म भन्छु, जसले पिता पुत्र पवित्र आत्मा मात्र मुखले भन्छ, तर उहाँको कार्यलाई विरोध गर्छ, त्यो झुटो कुरा हो, झुटो शिक्षा हो। म त तपाईँलाई कुनै पढेर बाइबल कलेज थियोलोजी गरेर जान्ने भएर आएको होइन। मेरो प्रिय, मलाई सिकाउने कोही पनि थिएन। अनि मैले एउटा चाहना राख्थेँ कि चर्चमा जान्थेँ तब पास्टरले चाहिँ वचनको भर्सहरू चाहिँ नहेरिकन खरर पढेको अनि उल्था गरेको देखेर म परमेश्वरलाई भन्थेँ, परमेश्वर मैले पनि जान्नुपर्छ। यतिसम्म लाग्थ्यो कि चर्चमा जाँदा पछाडि बस्थेँ अनि पास्टरले मलाई प्रार्थना पो गर्न लाउनुहुन्छ कि कुनै पद पो पढ्न लाउनुहुन्छ कि भनेर शिर निहुराएर बस्थेँ, नदेखोस् भनेर। त्यो अवस्था भयो, त्यो अवस्था थियो। तर राति राति दर्शनमा परमेश्वरले बाइबलको भर्सहरू उठेर हेर, मेरो वचन हेर। अनि जब मैले त्यो कुरा हेर्दै गएँ हेर्दै गएँ, मलाई उहाँले पवित्र आत्माले उहाँको रहस्यलाई खोलिदिनु भयो। प्रिय, अर्को एउटा कुरा यस्तो पनि भएको थियो, जब हामी अस्ट्रेलिया जानलाई तयार भएको थियौँ अनि इलिगल बाटोबाट जान तयारी भएको थियौँ, मेरो छोरो थियो अनि त्यो चाहिँ 2.5 महिनाको थियो अनि सुत्केरी अवस्था हो 2.5 महिना भनेको। अनि मेरो श्रीमतीले यसरी प्रार्थना गर्दो रहेछ, प्रभु तपाईँको इच्छा भयो भने हामी जान्छौँ, इच्छा छैन भने रोक्नुहोस् भनेर उसले प्रार्थना गर्दो रहेछ। मलाई थाहा थिएन, किनभने हामी इलिगल तरिकाले बोटबाट जानुपर्ने थियो अनि बोट चाहिँ क्र्यास भएर थुप्रै मान्छेहरू मरेको खबरहरू त्यतिखेर आइरहेको थियो। अनि मेरो श्रीमतीले चाहिँ म त पौडी पनि खेल्न जान्दिनँ प्रिय भनिकन परमेश्वरसित प्रार्थना गर्दो रहेछ। राति अब हामीले त्यो जाने तयारी सबै गरेको थियौँ, हामीले कोठाको सबै सामानहरू बेचेको थियौँ, बेडहरू बेचेको थियौँ र हामीले भुइँमा सुतेको थियौँ। अनि राति परमेश्वर मसँग ठुलो आवाज, तिमीहरू जुन ठाउँ जाँदैछौ त्यो ठाउँ जाऊ। म आज तपाईँलाई बनावटी कुरा गरेको छैन, किनकि तपाईँ र म चाहिँ अहिले यो बिचमा परमेश्वरको उपस्थितिमा छौँ। मेरो प्रिय, ठुलो आवाजमा बोल्नुभयो, ठुलो आवाजमा, त्यो थर्किने आवाजमा बोल्यो, जुन ठाउँ तिमीहरू जाँदैछौ त्यो ठाउँमा जाऊ, त्यो तिमीहरूको लागि होइन, मैले भनेको कुरा मान, मेरो वचनलाई विश्वास गर, हबक्कुक 2:2 र 3 हेर भनेर परमेश्वरले जोडले कराएर भन्नुभयो। अनि मैले बाइबललाई खोलेर हेरेँ, जे परमेश्वर बोल्नुभएको थियो त्यही चाहिँ परमेश्वरको वचनमा लेखिएको थियो। हामी रोकिएर बस्यौँ।
हामीलाई थाहा थिएन के हुन्छ, रोकेर बस्यो। रोकेर बस्दा त्यही बिचमा परमेश्वरले केही समयपछि हामीलाई 3 महिनाको लागि एउटा कलकत्ताको बेलेघट्टा भन्ने ठाउँमा एउटा पोर कम्युनिटीमा चाहिँ काम गर्ने हाइडी बेकर भन्ने एकजना स्त्री छ, लेडी छ। उसले हाइडी बेकर भन्ने एउटा मिनिस्ट्रीमा चाहिँ 3 महिना हामीलाई चाहिँ काम गर्न मौका दिनुभयो। हामीले ती नानीहरूसित काम गऱ्यौँ, ती नानीहरूलाई परमेश्वरको वचन सुनायौँ। आज म तपाईँलाई सबै कुरा भन्दिनँ। कलकत्तामा परमेश्वरले अचम्म र थुप्रै कामहरू गर्नुभयो। हामी गएको चर्चहरू मान्छेहरूको भरि भराउ भएर बस्ने ठाउँहरूसम्म भयो। यहाँसम्म परमेश्वरले काम गर्नुभयो। हामी केही नजान्दा पनि प्रिय, म तपाईँलाई भन्छु, तपाईँ र म विश्वासमा कमजोर हुँदा पनि पवित्र आत्माले तपाईँ र मलाई विश्वासमा हिँड्न सिकाउनुहुन्छ, चलाउनुहुन्छ। विश्वासमा हामीलाई चलाउँदै जाँदा, विश्वासका कामहरू देखाउँदै जाँदा तपाईँ र मलाई विश्वासमा बलियो बनाउनुहुन्छ। फेरि भन्छु, विश्वास पवित्र आत्माको वरदान। यसरी परमेश्वर बोल्नुभयो, हामी रोक्यौँ। आज दार्जिलिङको सबै विश्वासीहरूलाई थाहा छ, 2015मा मलाई परमेश्वर घर दिन्छु भन्नुभयो। परमेश्वरले 2015मा घर दिनुभयो। यति ठुलो घर दिनुभयो, यति ठुलो जमिन दिनुभयो, 22 बेडरुमको घर दिनुभयो। प्रिय, मैले तपाईँलाई भन्छु, यदि संसारमा मेहनत गरेर त्यो संसारको तरिकाले त्यो कहिले पनि बनाउन सक्दिनँ। परमेश्वरले मेरो लागि थुप्रै बाटोहरू दिनुभयो। म केही नभएको मान्छेलाई परमेश्वरले क्यानाडामा पनि ल्याउनु भयो। क्यानाडामा आउँदा पनि सबै संसारको मान्छेले हुँदैन भन्थे। 5 वर्षपछि हामीलाई क्यानाडामा परमेश्वर ल्याउनुभयो। यहाँ ल्याएर 2 वर्षमा परमेश्वरले 2 वर्षमा मलाई यति ठुलो घर, यति ठुलो सबै कुरा दिनुभयो। म फेरि तपाईँलाई भन्छु, धन सम्पत्ति एउटा परमेश्वरको आशिषको शर्त मात्रै हो। हितोपदेश 10:22 भन्छ, परमेश्वरको आशिषले धन सम्पत्ति ल्याउँछ, उहाँले कुनै दुःख नपुऱ्याउन्न। प्रिय, तपाईँलाई धनी बनाउने परमेश्वरको योजना छ, किनकि तपाईँलाई थाहा छ कि हाम्रो बाउ चाहिँ गरिब हुनुहुन्छ, स्वर्ग र पृथ्वी उहाँको। उहाँले तपाईँलाई पृथ्वीमा राजा जस्तो बनाएर राख्न चाहनुहुन्छ। तपाईँ कसरी बोल्नुहुन्छ, कसरी घोषणा गर्नुहुन्छ, परमेश्वरसित तपाईँले कस्तो एक्सपेक्ट गर्नुहुन्छ, परमेश्वर त्यो चाहनुहुन्छ। भन्छ नि बाइबलले, जुन नापले नाप्छ त्यही नापले नापिन्छ। तपाईँ कस्तो विचार राख्नुहुन्छ? हो परमेश्वर, मलाई त आज बेलुकाको छाक मात्रै टरोस् भन्नुहुन्छ कि होइन? परमेश्वर, म जुन फिल्डमा छु, जहाँ छु, अब मलाई तपाईँले हाइएस्ट पोजिसनमा पुग्नुहुन्छ। म जान्दिनँ परमेश्वर, मेरो बल बुद्धि, मेरो शक्ति सामर्थ्यले म त्यहाँ पुग्न सक्दिनँ, तर तपाईँ पुग्नुहुन्छ। तपाईँ त्यो हाइटमा उठेको सोच्नुहोस् जहिले पनि। या तपाईँ आफ्नो कमजोरीबाट, कमजोरी भन्छ नि, भनोस् गरिबले म धनी छु, कमजोरले म बलियो छु, कारण उहाँले जे गर्नुभयो हाम्रो लागि धन्यवाद। मेरो प्रिय, गरिब तपाईँको मन मस्तिष्कमा छ भने निकालिदिनुहोस्। परमेश्वरको योजना तपाईँलाई धनी बनाउनुहुन्छ। तपाईँ कमजोर भएको आफूलाई सोच्नुहुन्छ भने त्यो कमजोरीको ठाउँबाट बाहिर निकाल्नुहोस्। तपाईँलाई परमेश्वरले बलियो बनाउन चाहनुहुन्छ। तपाईँ जुन ठाउँमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, तपाईँलाई परमेश्वरले त्यहीँबाट उठाउनुहुन्छ। जुन ठाउँबाट तपाईँलाई मान्छेले जिस्काएका छन्, जुन ठाउँबाट तपाईँलाई मान्छेले बिज्याएका छन्, त काम नलाग्नुहोस् भनेका छन्, त्यही ठाउँबाट तपाईँलाई परमेश्वरले काम लाग्ने, यी सबै मानिसले तपाईँमाथि एक दिन भरोसा गर्ने मान्छे तपाईँलाई बनाउनुहुन्छ। परमेश्वरले पवित्र आत्मा तपाईँ र मलाई बनाउनको लागि दिनुहुन्छ। पवित्र आत्मा तपाईँ र सबै अवस्थामा जान्नुहुन्छ। अनि पवित्र आत्मासित जिउनुहोस्, पवित्र आत्मालाई दुखी नतुल्याउनुहोस्, पवित्र आत्मालाई बातचित गर्नुहोस्। 2013मा म तपाईँलाई एउटा कुरा भन्छु। म वचनहरू जब पढ्न थालेँ अनि दर्शनहरू देख्न थालेँ, त्यसपछि 2013मा यति म प्रार्थना गर्थेँ। 2013मा म चाहिँ रुँदै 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 त्यो धरानको बजारमा परिक्रमा गर्थेँ। गल्ली गल्लीमा रातभरि रातभरि हिँड्थेँ। प्रिय, मान्छेहरू मर्निङ वाक हिँडेका हुन्थे, कहाँ हिँडेका हुन्थे। अनि मेरो त मर्निङ वाकको चाहना थिएन, मेरो त परमेश्वरसित वार्तालाप थियो। म त एकहोरो बात गर्दै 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 भारी मन बनाएर, शक्तिशाली मन बनाएर, सिंह जस्तो भएको त्यो फिल हुन्छ मलाई। यसरी जान्थेँ, रोको रोई रोको रोई रोको रोई। म 2 घन्टामा बजार सबै घुमिसक्थेँ, रोको रोई गर्थेँ। अनि मलाई राति परमेश्वरले पहिलोचोटि मैले परमेश्वरको आवाज सुन्नुभयो, यसरी बोल्नुभयो। मेरो यहाँभित्र त्यो आवाज आउनुभन्दा पहिला यहाँभित्र भाइब्रेसन भयो, हररररर भाइब्रेसन भयो। अनि मलाई परमेश्वरको आवाज आयो, मिठो मिठो स्वरमा, त अन्य भाषा बोल्न अगमबानी गर्न। पहिलो आवाज मलाई परमेश्वरले दिएको आवाज, त्यो यति मिठो आवाज थियो, म वर्णन गर्न सक्दिनँ। त्यसपछि धरानमा अहिले पनि सबैजनालाई थाहा छ, हाम्रो पास्टर सामुएल तामाङज्यूलाई थाहा छ, सबैलाई थाहा छ कि यो पवित्र आत्मा को काम गर्ने मान्छे हो, योद्वारा थुप्रै मान्छेले अन्य भाषा पायो भन्ने त्यो सबैलाई थाहा छ। त्यसपछि धरानको त्यो सुकुम्बासी बस्तीहरूमा रातको 1 बजे 2 बजे हामी सङ्गति गरिरहेथ्यौँ। पास्टरहरूले यो कुरा थाहा पाउनुभयो भने गडबड हुन्छ भनेर हामी लुकी लुकी थुप्रै चर्चको मण्डली भेर भएर 100 जना 150 जनासम्म हामी भेला भएर त्यो सङ्गति गर्थ्यौँ। त्यो टोलहरू बदलिन्थ्यो, त्यो टोलको हजारौँ मान्छेहरूको भिड जम्मा हुन्थ्यो, त्यो झ्यालहरू ढोकाहरू कहीँ खाली हुँदै आउने मान्छेहरूको, र थुप्रै मान्छेहरूले आशा राखेका थिए पवित्र आत्माद्वारा भरि थुप्रो थुप्रो मान्छेहरू भरियो। आज उनीहरू कोही पास्टर भएको छन्, कोही एल्डर भएको छन्, सेवाकाई गरिरहेको छन्। मेरो प्रिय परमेश्वर पवित्र आत्मा तपाईँलाई बनाउनको लागि हुनुहुन्छ। केही छैन, तपाईँले आज दान गर्दादेखि टाढिनु भएको छ, तपाईँले अन्य भाषाको चाहना गर्नुभएको छ, पाउनु भएको छैन, केही छैन। एउटा त अठोट राख्नुहोस् र यसरी भन्नुहोस् कि यो मे महिनाको यति दिनभित्र म पारै छोड्छु, म गरेरै छोड्छु, मलाई म नपाइकन छोड्दिनँ, म नपाइकन यो ठाउँलाई छोड्दिनँ। तपाईँ परमेश्वरसित माग्न छोड्नुहोस्, घुँडा टेक्नुहोस्, प्रार्थना गर्नुहोस्, तपाईँलाई परमेश्वरले भर्नुहुन्छ। जब तपाईँ विश्वासको पाइलामा हिँड्न थाल्नुहुन्छ मेरो प्रिय, तपाईँ क्रिस्चियन जीवन अति रमाइलो भएर जान्छ। तपाईँले ठुलो ठुलो कुराहरू पक्रिन थाल्नुहुन्छ। म तपाईँलाई भन्छु, तपाईँ संसारसित आशा राख्नुहुन्छ, संसारले तपाईँलाई निराशा पार्छ, तर परमेश्वरमा आशा राख्नुहुन्छ, तपाईँलाई परमेश्वरले कहिल्यै निराशा पार्नुहुन्न। फेरि म तपाईँलाई यसरी पनि भन्छु, हामीले येशूलाई पाएर केही कुरा गुमाएको छैनौँ, हामीले येशूले पाएर थुप्रो कुरा पाएको छौँ। मेरो प्रिय, आज विश्वासी कतिजनाले प्रभुलाई छोडेको छ, त्यागेको छ, उनीहरूलाई सोध्नुहोस् त, तैँले के गुमाएर प्रभुलाई छोडिस्? उनीहरूसित जवाफै छैन। प्रिय, हामीले प्रभुलाई पाएर त थुप्रो कुरा पो पाएको छौँ, हामीले प्रभुलाई पाएर केही कुरा गुमाएको छैनौँ। मेरो जीवनमा चाहिँ मैले प्रभुलाई पाएर थुप्रो कुरा पाएको छु। पवित्र आत्माले मेरो जीवनमा थुप्रो कुरा बदल्नुभयो। अनि अहिले पनि मलाई जे अप्ठ्यारो पर्छ, जे गाह्रो पर्छ, मेरो परिवारको विषयमा, मलाई कुनै विश्वासीको विषयमा, म उहाँसितै पुकारा गर्छु। म कहिले लामो प्रार्थना गरेको छुइनँ, म तपाईँलाई साँचो कुरा गर्छु। मेरो प्रार्थना 10 मिनट 15 मिनट हुन्छ, 2 मिनट 3 मिनटको हुन्छ, तर जतिखेर आवश्यक परिहाल्छ म घुँडा टेकिहाल्छु, भनिहाल्छु, हिँड्दा हिँड्दै पनि बोलिहाल्छु, पवित्र आत्मा तपाईँ सबै ठाउँ पुग्ने ओम्निप्रेजेन्ट हुनुहुन्छ, त्यहाँ पुगिदिनुहोस्, त्यो सहायता गर्नुहोस्। जब पुकारा गर्छु नि प्रिय, त्यो काम त्यहाँ भएको हुन्छ। आशा गर्छन् तपाईँ र म प्रति जो क्यान्सर जस्तो रोगबाट, डरलाग्दो डरलाग्दो रोगबाट विश्वासीहरू गुज्रिरहेको छन्, उनीहरूले चाहिँ संसारबाट निराशा भइरहेको छन्, उनीहरूले आशा राख्छन् प्रिय। अनि परमेश्वरले तपाईँद्वारा चाहिँ उनीहरूलाई जो काम गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई निराशा पार्नुहुन्न। भरोसा राख्नुहोस् परमेश्वरलाई। धेरै धेरै धन्यवाद। आउने दिनमा फेरि पनि हामी यसरी नै तपाईँको अगाडि पवित्र आत्माको थुप्रै थुप्रै विषयहरू लिएर आउनेछौँ। आज म तपाईँलाई धेरै कुरा राखेको छुइनँ, मात्रै एउटा कुरा भन्छु, पवित्र आत्मा तपाईँ र मेरो पहिचान हुनुहुन्छ। पवित्र आत्मामा हिँड्दै गर्दा तपाईँले आफ्नो पहिचान बन्दै गरेको थाहा पाउनुहुन्छ। तर विचार गर्नुहोस् प्रिय, कसैले राम्रो बोल्यो भन्दैमा, कसैले थुप्रै भ्युजहरू बटुल्यो भन्दैमा तर उसले पवित्र आत्माको विरोध गर्छ भने त्यहाँ झुटो कुराहरू हुन्छ। संसारमा झुटो कुरा चाँडो फैलिन्छ। म यसो हेर्छु, कहिलेकाहीँ मैले फेसबुकमा एउटा फोटो हाल्छु, थुप्रो मान्छेहरूले हेरेको हुन्छन्, कमेन्ट गरेको हुन्छन्, तर परमेश्वरको जनहरूले असल असल वचनहरू प्रचार गरेको छन्, उनीहरूको भ्युवर्सहरू देख्दिनँ, कमेन्टहरू देख्दिनँ। मेरो प्रिय तपाईँलाई यसरी भन्छु, एट्र्याक्टिभ गर्ने कुरा, आकर्षण गर्ने कुरा संसारसित छ। संसारले तपाईँ र मलाई क्षणभरमा आकर्षित गरिदिन्छ। त्यो आकर्षण तपाईँ र मेरो क्षणिक हो, हामी विश्वासीले बुझ्नुपर्ने। र आकर्षण चाहिँ परमेश्वरमा बनाउनुहोस्, पवित्र आत्मामा बनाउनुहोस्, पवित्र आत्मासित पिउन माग्नुहोस्। पवित्र आत्मा तपाईँलाई पिउन चाहनुहुन्छ, पिलाउन चाहनुहुन्छ। अनि तपाईँको क्रिस्चियन जीवनलाई ख्रीष्टमा हाँस्दै गरेको, खेल्दै गरेको, फुल्दै गरेको रमाइलो बनाउनु हुन्छ। आज हामी परमेश्वरको वचनलाई यतिमै राख्नेछौँ र आउने दिनमा फेरि पनि आशा गर्छु हाम्रो विश्वासीले मौका दिनुहुनेछ। तपाईँहरूको माझमा चाहिँ गहिरेर पवित्र आत्माको विषयमा, परमेश्वरको नयाँ नयाँ प्रकाशको विषयमा अनि गवाईहरूको साथमा थुप्रै थुप्रै कुरा लिएर तपाईँलाई उत्साह दिन आउनेछौँ, तपाईँको जीवनलाई परिवर्तन गर्नेछौँ। फेरि हाम्रो योजना यस्तो छ, म तपाईँलाई यसरी बुझाउँछु, हामी तपाईँसित मिठो कुरा गर्न आएको छैनौँ। मिठो कुरा त संसारसित छ। तपाईँ र म त जीवन बदल्न आएको छौँ। तपाईँ र मेरो आत्माको उद्धार गर्न आएको छौँ। हामी त त्यो खुराकी तपाईँलाई दिइरहेको छौँ। पावलले यसरी भन्छन्, म परमेश्वरको वचनलाई शब्दमा शक्तिमा बोल्छु। परमेश्वरको वचनलाई शब्दमा नलिनुहोस्। मिठो थियो होइन, परमेश्वरको वचनले तपाईँको जीवनलाई कसरी बदलेको छ, तपाईँको जीवनलाई त्यो उचाइमा पुर्याएको छ कि छैन। तपाईँसित परमेश्वरको वचनको त्यो भित्र परमेश्वरको वचनले भिज्दै हुनुहुन्छ त्यो भन्दा त्यो इम्पोर्टेन्ट कुरा हो। आफूलाई भिजाउनुहोस्, परमेश्वरको वचनले मलिलो बनाउनुहोस्, उब्जनी हुने हृदय बनाउनुहोस्। त्यहाँबाट थुप्रै थुप्रै परमेश्वरको असल कुराहरूको उब्जनी तपाईँले उब्जाउँदै गरेको देख्नुहुन्छ। परमेश्वरलाई धन्यवाद होस् सबै कुराको लागि। हाम्रो यही प्रार्थना छ, परमेश्वर यो वचनले तपाईँको सबै छोराछोरीसँग पुगोस् र उनीहरूको हृदयलाई तपाईँले मलिलो उब्जनी हुने बनाइदिनुहोस् प्रभु। अनि आउने दिनमा फेरि पनि हामी तपाईँको महिमा गर्नेछौँ। परमेश्वरलाई धन्यवाद छ। हालेलुया, आमेन। परमेश्वरलाई धेरै धेरै धन्यवाद, विश्वासीलाई धन्यवाद, उहाँको टिमलाई धन्यवाद। वचन टिभीको उन्नति प्रगति हामी सधैँ परमेश्वरसित भन्छौँ हुनुपर्छ। अनि हामी हाम्रो ठाउँबाट पनि हामी एकले अर्कालाई उचाल्नेछौँ। तपाईँ र मेरो जीवन त ध्रुव शिष्यले भने चाहिँ क्रेनको जीवन र एउटा क्रेन जब एउटा गाडी चाहिँ खोलामा झर्छ अनि मान्छे डाँडामा बसेर रमिताहरू थुप्रै हुन्छ, ताली बजाउने थुप्रै हुन्छन्, बिचरा पनि थुप्रै हुन्छन्। तर एउटा क्रेन आउँछ, निर्जीव क्रेन आउँछ, त्यसले आफ्नो बाटो आफै बनाउँदै तल खोलाको किनारासम्म जान्छ र त्यो डुबेको गाडीलाई, डुबेको मान्छेलाई उद्धार गरेर माथि ल्याउँछ। र तपाईँ र मेरो जीवन आज संसारको लागि निर्जीव होला, काम नलाग्ने होला, तर तपाईँ र मेरो जीवनले थुप्रै आत्माहरूलाई उद्धार गर्नुपर्छ। र तपाईँको जीवन क्रेन जस्तै बनोस् अरूको लागि। हुन्छ त? परमेश्वरले धेरै धेरै आशिष दिनुहोस्, आशिषमा जिउनुहोस्। जय मसीह।